दुर्गा प्रसाईजी र उहाँको नेतृत्वको टिम पनि मुलुकमा शान्ति होस्, स्थिरता होस्, समृद्धि होस्, विकास होस्, आर्थिक रूपले चाहिँ नि अलिकति त्यही बाटोमा जाओस् र कुनै जनता पनि पीडित हुनु नपरोस्, गरेर खान दिनु पर्यो, नेपाली जनताले गरेर खान पाउनु पर्यो। सानोतिनो व्यापार व्यवसाय उद्योग धन्दा जे जे चलाउनु भएको छ अहिले एकदमै कठिन अवस्था छ, यसको अन्त्य हुनुपर्छ भन्ने धेरै उहाँहरूको चाहिँ नि महत्त्वपूर्ण मागहरू पनि छ। त्यो मागहरूको सन्दर्भमा सरकारले सकारात्मक जवाफ दिएको छ। हामीले हाम्रो चाहिँ शान भनेको चाहिँ अहिले आज टोपी दिवस हो। इस्वी सम्वत खास गरेर चाहिँ नि 2026 को नयाँ वर्षको शुभकामना पनि, त्यसको साथमा नेपालले विगतका केही वर्षहरूदेखि राष्ट्रिय टोपी दिवस पनि मनाउँदै आइरहेको छ, राष्ट्रिय पोसाक दिवस पनि मनाउँदै आइरहेको छ। राष्ट्रिय टोपी दिवस र राष्ट्रिय पोसाक दिवसको रूपमा म चाहिँ यहाँहरूलाई एकदमै शुभकामना भन्न चाहन्छु। हाम्रो यो सरकारको समय पनि धेर छैन र यो अन्तरिम सरकार भएकोले कतिपय मागहरू चाहिँ चुनावपछि आउने सरकारले सम्बोधन गर्नुपर्ने छ भनेपछि सीमाहरू छ र कतिपय मागहरू चाहिँ यो अलिकति उहाँहरूको चाहिँ यो संविधान अन्तर्गत पुरा हुन नसक्ने। हामीले हाम्रो चाहिँ शान भनेको चाहिँ अहिले आज टोपी दिवस हो। इस्वी सम्वत खास गरेर चाहिँ नि 2026 को नयाँ वर्षको शुभकामना पनि, त्यसको साथमा नेपालले विगतका केही वर्षहरूदेखि राष्ट्रिय टोपी दिवस पनि मनाउँदै आइरहेको छ, राष्ट्रिय पोसाक दिवस पनि मनाउँदै आइरहेको छ। राष्ट्रिय टोपी दिवस र राष्ट्रिय पोसाक दिवसको रूपमा म चाहिँ यहाँहरूलाई एकदमै शुभकामना भन्न चाहन्छु। हामीले हाम्रो राष्ट्रको पहिचान भनेको हाम्रो टोपी हो, हाम्रो राष्ट्रिय पोसाक हो, यसलाई अगाडि बढाउँ र राष्ट्रिय टोपी दिवसको यहाँहरू सबै मार्फत जनतालाई पनि शुभकामना।
मन्त्रीज्यूलाई पनि शुभकामना है।
हस् हस् हस्।
कुरा दिन फर्किनु
पत्रकार साथीहरू, अब तपाईँहरूको प्रश्नै छैन, मैले के जवाफ दिने? प्रश्न पहिला सोध्ने हो कि होइन र?
होइन, मेन प्रश्न भनेको
होइन, प्रश्न त अहिले
होइन, तपाईँहरूलाई त यस्तो होइन, तपाईँहरूलाई यस्तो लाग्दो रहेछ कि के लाग्दो रहेछ भने अब सरकारको प्रवक्ता आएपछि हाम्रो प्रश्न नि यसलाई थाहा छ, उत्तर पनि थाहा छ, माइक भएपछि त बोलिहाल्छ भन्ने लाग्छ होला। तै पनि प्रश्न चाहिँ केही छ कि?
त्यो भन्दा नि मेन कुरो भनेको सरकार चाहिँ चुनावको वातावरण बनाउँदैछ, निकै अगाडि बढिसकेको अवस्था छ, चुनावमय हुँदैछ देश।
प्रश्न त के हो भने चाहिँ सरकारले अहिले के गरिरहेको छ, गति के छ?
यो अवस्थामा वार्ता र संवाद पनि चलिरहेको छ। सम्भवतः तपाईँहरूले सम्भावित अवरोधहरूलाई पहिला नै सम्बोधन गर्न सकिन्छ कि भन्ने उद्देश्यले होला वार्ता संवादलाई सँगसँगै अगाडि बढाइराख्नु भएको छ।
त्यो लगेर पछाडि राख्छ।
के भइरहेको छ, कुन कुन समूहसँग के के भइरहेको छ, अहिले तपाईँसँग संवाद गर्दै गर्दा दुर्गा प्रसाईसँग संवाद भइरहेको अवस्था
धेरै धेरै धन्यवाद छ। सबैभन्दा पहिला चाहिँ यहाँहरू मार्फत म आम नेपाली जनतालाई के भन्न चाहन्छु भने अब मुलुक चुनावमा अगाडि बढिसकेको छ र चुनावलाई सुनिश्चित गर्नको लागि हामीले राजनीतिक दलहरू र विभिन्न सरोकारवाला चाहिँ नि समूह, व्यक्ति, संस्था, पार्टी सबैसँग संवाद पनि निरन्तर अगाडि बढाइरहेका छौँ र मुलुकमा स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन गर्नको लागि यो संवादहरू अगाडि बढिरहेको छ र पछि पनि निरन्तर अगाडि बढ्छ। अहिले हाम्रो खास गरेर चाहिँ नि धर्म, राष्ट्र, राष्ट्रियता, नागरिक बचाउ महाअभियान जुन जसको नेतृत्व दुर्गा प्रसाईजीले गर्नुभएको छ, उहाँहरूको समूहसँग अहिले पनि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, त्यस्तै गरेर हामी केही अरू बाँकी सरोकारवाला मन्त्रालयका मन्त्रीज्यूहरू र उहाँहरूको पक्षबीच वार्ता भइरहेको छ र वार्ता एकदमै सकारात्मक छ। उहाँहरूको कति मागहरू चाहिँ यो सरकारले अहिले पुरा गर्न सक्छ र कति मागहरू चाहिँ पछि पुरा गर्न सकिन्छ र कति मागहरू चाहिँ पुरा गर्न गाह्रो छ, यो संविधानमा रहेर यो संविधान मार्फत गर्न गाह्रो छ भन्ने विषयमा हामीले केस्रा केस्रा अहिले छलफल गरिरहेका छौँ र उहाँहरूको सम्भव पुरा गर्न सम्भव भएका मागहरूको सन्दर्भमा सरकार प्रतिबद्ध छ र अहिले समयको कारणले नि कतिपय मागहरू चाहिँ अब हाम्रो यो सरकारको समय पनि धेर छैन र यो अन्तरिम सरकार भएकोले कतिपय मागहरू चाहिँ चुनावपछि आउने सरकारले सम्बोधन गर्नुपर्ने छ भनेपछि सीमाहरू छ र कतिपय मागहरू चाहिँ यो अलिकति उहाँहरूको चाहिँ यो संविधान अन्तर्गत पुरा हुन नसक्ने मागहरू छन्।
सीमाहरू।
त्यसकारणले सरकारको पहुँच, सरकारको दायरा, सरकारको जिम्मेवारी र सीमाभन्दा अलिकति फरक खालको मागहरू पनि भएकोले यो सबै मागहरूलाई राखेर वार्ता भइरहेको छ। मात्र एउटा कुरामा हाम्रो सहमति के छ भनेदेखि दुर्गा प्रसाईजी र उहाँको नेतृत्वको टिम पनि मुलुकमा शान्ति होस्, स्थिरता होस्, समृद्धि होस्, विकास होस्, आर्थिक रूपले चाहिँ नि अलिकति त्यही बाटोमा जाओस् र कुनै जनता पनि पीडित हुनु नपरोस्, गरेर खान दिनु पर्यो, नेपाली जनताले गरेर खान पाउनु पर्यो। सानोतिनो व्यापार व्यवसाय उद्योग धन्दा जे जे चलाउनु भएको छ अहिले एकदमै कठिन अवस्था छ, यसको अन्त्य हुनुपर्छ भन्ने धेरै उहाँहरूको चाहिँ नि महत्त्वपूर्ण मागहरू पनि छ। त्यो मागहरूको सन्दर्भमा सरकारले सकारात्मक जवाफ दिएको छ र भर्खरै हाम्रो अर्थमन्त्रीज्यू र म बाहिरिएका छौँ। अर्थ मन्त्रालयसँग सम्बन्धित रहेर अर्थमन्त्रीज्यूले पनि त्यही खालको जवाफ दिनुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले गहिरोसँग चासो दिएर यी मागहरूको सन्दर्भमा जोडिनु भएको छ, सुन्नु भएको छ र बडो भद्र शैलीबाटै दुर्गा प्रसाईजीले पनि आफ्ना कुराहरू आफ्नो टिमको तर्फबाट राख्नु भएको छ। मुख्य कुरा के हो भनेदेखि हामी सबैको चाहिँ केन्द्रमा नेपाली जनता, यो देश पर्ने हुँदाखेरि चाहिँ योसँग जोडिएका कुराहरूमा एक ठाउँमा आउँछ, मिल्छ, मिल्दै जान्छ र समाधान गर्न सकिने कुराहरू यो सरकारले अहिले गर्छ, नसकिने कुराहरू आगामी सरकारले गर्दै जान्छ। यी कुराहरू हामीले राखेका छौँ।
भनेको अहिलेलाई हामीले के बुझ्नु पर्यो भने आर्थिक वित्तीय कुराहरू सम्बोधन गर्न तपाईँहरू सकारात्मक सकेसम्म होइन, तर जुन राजनैतिक मुद्दाहरू छ त्यसमा पनि जनमत सङ्ग्रहका कुरा, धर्मनिरपेक्षतामा चाहिँ पुनरावलोकन हुनु पर्यो भन्ने कुरा, सङ्घीयता, गणतन्त्रका विषयहरू, यी विषयमा चाहिँ यो सरकारको दायराभित्र, सीमाभित्र त्यो पर्दैन भन्ने कुरा चाहिँ तपाईँहरूले प्रश्न
मन्त्रीज्यू, एउटा कुरा,
होइन, हाम्रो यस्तो छ, राजनीतिक पनि आर्थिक पनि यो सरकारलाई संविधानले दिएको म्यान्डेट अनुसार, यो सरकारलाई जेनजी जनआन्दोलनले दिएको म्यान्डेट अनुसार, विधि र प्रक्रिया अनुसार यो सरकारले जति पुरा गर्न सक्छ जनतालाई केन्द्रमा राख्दाखेरि हामी त्यो सबै पुरा गर्छौँ।
पार्नुभयो।
त्यसमा ढिला सुस्ती यताउता गलत नियत सरकारले राख्दैन। तर संविधानले, कानुनले, विधिले, प्रक्रियाले आफ्नो सीमाभन्दा बाहिर रहेर त सरकारले गर्न मिलेन। जस्तो तपाईँहरूलाई भनौँ, कतिपय कुराहरू चाहिँ ऐनै बनाउनुपर्छ भनेपछि त यो सरकारले ऐन बनाउन त सक्दैन। ऐन बनाउन संसद चाहियो, नियमावली मात्रै केही गर्न सक्छ।
संसदलाई
नियमावली पनि कहानी कुराहरू, कतिपय कुराहरू चाहिँ देश र जनताको हितमा हुने कुराहरूमा हामी अगाडि बढ्छौँ। तर जुन कुरा सरकारको सीमाभन्दा, दायराभन्दा, जिम्मेवारीभन्दा बाहिरको घेरामा छ भनेदेखि चाहिँ त्यसलाई पछि आउने सरकारले संसद मार्फत अथवा अरू कानुनहरू मार्फत अगाडि बढाउन सक्छ। तर त्यो बाहेकका अरू धेरै कुराहरूमा चाहिँ हाम्रो वार्ता अहिले सकारात्मक भएको छ। यो निरन्तर अगाडि बढाउँछौँ र कतिपय साह्रै जेन्युन कुराहरू, साह्रै जनताका कुराहरू, जोडिएका कुराहरू उहाँहरूले ल्याउनु भएको छ कि दुर्गा प्रसाईजीहरूले ल्याउनु भएको छ। ती सम्बोधन गर्ने कुराहरूमा, जनताको हित हुने कुराहरूमा उहाँहरू र हामी सँगसँगै रहन्छौँ। धेरै धेरै धन्यवाद छ। अरू हजुर
मन्त्रीज्यू, मैले एउटा कुरा सोधेँ। जस्तै अहिले सुनसरीको लोक्याइमा चाहिँ आन्दोलन भइरहेछ, त्यो आन्दोलनलाई सरकारले कसरी ल्याएछ, त्यसलाई सम्बोधन कसरी गर्छ सरकारले?
सोध्नु पर्यो।
होइन, यस्तो छ, हामीले तपाईँहरूलाई के भनौँ भने सरकार सम्माननीय प्रधानमन्त्रीज्यूको एउटै चाहना छ, एउटै इच्छा छ, एउटै दृढता छ र त्यही रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकार अगाडि बढिरहेको छ कि मुलुकमा अब अलिअलि विवाद, अलिअलि आन्दोलन, अलिअलि प्रदर्शन हुनु यो त हाम्रो लोकतान्त्रिक मुलुकको स्वाभाविक हो त। र तर ती सबै कुराहरूको समाधान वार्ताबाट मात्रै हुन्छ। त्यसकारण अघि सुरुमै तपाईँले प्रश्न सोध्नुभयो नि, हामी सरकार गठन भएदेखि अहिलेसम्म र पछिसम्म पनि हरेक समस्याको समाधान वार्ता, सहमति, छलफलबाटै अगाडि बढाउनुपर्छ र सरकार त्यसमा चाहिँ नि त्यो सहजीकरण र त्यो वार्ताको लागि सरकार सधैँ तयार रहन्छ। त्यही रूपमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। धेरै धन्यवाद।
हस्।